गाडीलाई हामी यहाँ लगाउँदैछौँ, सभापतिज्यूको गाडीलाई। रवि दाई, सबले नारा लगाउनु होला।
राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भिरकोटमा यतिखेर आउनुभएको छ।
रवि दाई, रवि दाई, रवि दाई, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, रवि दाई, सबले हात अगाडि गाडीलाई बाटो छोडिदिनु, गाडीलाई बाटो छोडिदिनु। तपाईँहरू अलि बाटो छोडिदिनु। सबैजना आउनु होला।
हामी यतिखेर देख्न सक्छौँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्रका सभापति यतिखेर भिरकोट नगरपालिकामा
हेलो हेलो,
भिरकोट भएर
सबैजना यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण भिरकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अगाडि आइदिनु होला।
जनता जनकपुर
यो भिरकोटले आज ऐतिहासिक रूपमा स्वागत गर्दैछ हाम्रो पार्टी सभापतिज्यूलाई, ऐतिहासिक रूपमा स्वागत गर्दैछ। यो भिरकोट भनेको ऐतिहासिक ठाउँ हो सभापतिज्यू, यो भिरकोट ऐतिहासिक ठाउँ हो। नेपालका शाहवंशीय राजाहरूको सुरुवात भएको राज्य भिरकोट राज्य। यो ऐतिहासिक ठाउँमा आज हामी ऐतिहासिक रूपमा रवि दाईलाई स्वागत गर्दैछौँ। रवि दाई, अब आफ्नो सम्बोधन राखिदिनु हुन म सभापतिज्यूलाई अनुरोध गर्दछु। हाम्रो उम्मेदवारज्यूहरू सबैजना शान्त रहनुहोला। हाम्रो आनुपातिक उम्मेदवारलाई पनि म यहाँ आइदिन अनुरोध गर्दै।
जय घन्टी। चुनावी भाषण चुनावी कार्यक्रम होइन यो। यो चाहिँ स्याङ्जा कतिको तयार रहेछ भोट हाल्न, घन्टी बजाउँछ कि बजाउँदैन भनेर यसो जाँच्न आएको, घन्टी बज्छ क्या हो? यो आँधी खोला फेरि उर्लिन्छ कि क्या हो? हामीसँग रवि डुम्रे जस्तो साथी हुनुहुन्छ जसले अब्बल ढङ्गले काम गर्नुहुनेछ। अबको संसदले उहाँलाई कुरेको छ, मलाई विश्वास छ। तपाईँहरूले आफ्नो प्रतिनिधिको रूपमा उहाँलाई पठाउनुहुनेछ। धनञ्जयजी यहीँ हुनुहुन्छ, एक अब्बल व्यक्तिका रूपमा तपाईँलाई पठाउनुहुनेछ, मलाई विश्वास छ। म यी आफ्ना साथीहरूलाई सँगै लिएर जानको निमित्त तपाईँहरूलाई अग्रिम बुकिङ गर्न आएको हुँ। 21 जना सांसदले संसद हल्लाएका थिए। अब 21 गते त्यसलाई कति सङ्ख्यामा पुर्याउने जिम्मा तपाईँको। यो देश जस्तो हुनुपर्छ, त्यसका लागि मतदाताले मतपत्र मार्फत योपालि क्रान्ति गर्नुपर्नेछ। देशमा धेरै क्रान्तिहरू हामीले देख्यौँ। अब गरिने क्रान्तिमा रगतको एउटा थोपो पनि चुइँदैन, कोही रुनु पर्दैन, कसैले आफ्नो काख रित्याउनु पर्दैन, कसैको सिउँदो पुछिनु पर्दैन, कोही टुरो टुरी हुनु पर्दैन। मात्र विवेक पुर्याएर 21 गते मतपत्रबाट जवाफ दिने हो। थाहा छ, घर घरमा समस्या छन्, घर घरमा पीडा, मानिसहरू रुँदै यो देश छोडेर निस्किएका छन्। व्यापारी व्यवसायले आफ्नो व्यापार व्यवसाय गर्न पाएको छैन, कृषकले मल बिउ बिजन पाएको छैन, उत्पादनले आफ्नो बजार पाएको छैन। बिचौलिया मात्र मोटाएको यो अवस्थालाई परिवर्तन गर्ने एउटै उपाय सही ठाउँमा मतदान। 21 गते इतिहास रच्ने दिन हो। इतिहास रच्न तपाईँहरू तयार हुनुहुन्छ भने रासोपा यो देशको बागडोर सम्हाल्न तयार भएर आएको छ। तपाईँहरू तयार हो? यसपछि पक्कै पनि आउनेछौँ। यो पटक अलिकति फरक ढङ्गले सोच्नुपर्छ साथी हो।
मलाई थाहा छ पुराना राजनीतिक दलका साथीहरू पनि यहाँ हुनुहुन्छ, वर्षौँसम्म पुरानो राजनीतिक दलमा जानुभएको, तपाईँको फेसबुकतिर अहिले पनि होला पुरानो दलमा गएको भोट मागेको फोटोहरू होला, तपाईँलाई पिर परे होला, त्यो फोटो डिलिट गरौँ कि हटाउँ कि भन्ने पिर परेको होला। केही हटाउनु पर्दैन, मात्र मतपत्रमा राम्रो ठाउँमा भोट हाल्ने हो, केही हटाउनु पर्दैन। मुलुक बदल्नको लागि तपाईँले आफूले गर्दै आएको पार्टीले काम नगरेपछि त्यसलाई फेर्नुपर्छ। म रासोपाको सभापति तपाईँलाई यो भन्न चाहन्छु, 5 वर्षको स्थायी सरकार दिएर रासोपाले काम गरेन भने सबभन्दा पहिला रासोपाको सदस्यता च्यात्नुपर्छ तपाईँले। तर म तपाईँको पुरानो राजनीतिक दलको परिचय पत्र या जे पत्र दिएको छ त्यो च्यात्नुहोस् भन्दिनँ, राख्नुहोस्, छातीमा राख्नुहोस्, सिरानीमा राख्नुहोस्, पूजा कोठामा राख्नुहोस्। भोट चाहिँ योग्य सक्षम नयाँ नेतृत्वलाई दिनुहोस् 5 वर्षका लागि, त्योभन्दा बढी हामी केही पनि भन्दैनौँ। त्यस पछाडि पनि हामीले काम गर्न सकेनौँ भने कुनै नेताले जोगाएको लोकतन्त्र होइन, यो जनताले जोगाएको, जनताले जोगाउँछन्, केही चिन्ता गर्न पर्दैन। जसले काम गर्न सक्दैन, हेर्नुहोस्, जसले काम गर्न सक्दैन त्यसलाई 30-40 वर्ष पाल्नका लागि जनताले केही खाइदिएका छैनन्। हेर्ने हो, ठिक छैन भने फेर्ने हो। यता अलि विशेष भएको हुनाले अलि बिस्तारै हेरौँ भनेर। हस्, तपाईँहरूलाई म यति भन्न आएको हुँ कि यसपटक यो चुनाव मात्र होइन, चुनाव त धेरै पटक आयो, मान्छेले जितेर पनि गए, मान्छेले कुनै नेताले कुनै पार्टीले जितेर भएन, यसपटक देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ। देश र जनतालाई जिताउनको लागि सामान्य बहुमत भएर पुग्दैन, अत्यधिक बहुमत कम्तीमा पनि एकल बहुमतको सरकार बनाउने गरी तपाईँहरूले मत दिएर पठाउनु भयो भने हामी बाचा गरे अनुसार काम गर्छौँ। काम गर्न सकिएन भने अर्कोचोटि के नाक लिएर के मुख लिएर भोट माग्न आउने, हामी आउन सक्दैनौँ। हामीलाई त्यस्तो बनाउनुहोस् तपाईँले।
रवि दाई, रवि दाई, भोट केमा, भोट केमा? राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। धन्यवाद।
दर्शक महानुभावहरू, यतिखेर यो स्याङ्जा वालिङ नगरपालिकाको यो 83 भन्ने ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको आगमन भइरहेको अवस्थामा यहाँ रवि समर्थकहरू यसरी बाटोमै कुरेर बस्नुभएको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु यतिखेर। देख्न सक्छौँ हामी दर्शकहरू उत्साहजनक रवि लामिछानेको स्वागतको लागि यहाँ हामी देख्न सक्छौँ। वालिङ नगरपालिका 1 83 भन्ने यो चोकमा बजारमा यतिखेर हामी देख्छौँ रवि लामिछानेलाई भव्य स्वागत माला खादाले। साथीहरू, म यतिखेर वालिङ नगरपालिकाको यो वालिङ बजारको मुख्य बजारमा छु। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यू आउने क्रममा यहाँनिर दर्शक महानुभावहरूको रवि समर्थन दर्शकहरूको यहाँ घुइँचो हामी देख्न सक्छौँ। यतिखेर आइसक्नु भएको छ।
रवि लामिछाने उहाँ हात हल्लाउँदै नमस्ते गर्दै आउनुभएको छ है। स्याङ्जा जिल्लाको एकदम मुटुको ठाउँ जुन वालिङ नगरपालिकाको वालिङ बजारमा यतिखेर हामी देख्न सक्छौँ। यतिखेर युवाको ढुकढुकी रवि लामिछानेको सपोर्टमा यहाँ अगाडि देख्न।